नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। सन्दर्भमा आज हामी विशेष गरी चर्चा गर्नेछौँ मुलुकको इतिहासमा हेर्ने भने संसदीय संवैधानिक परिषदमा हेर्ने हो भने संसद यति बेला अवरुद्ध भएको छ, संसद बन्धक बनेको छ। यानि कि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आफ्नो एजेन्डा, आफ्नो अडान, आफ्नो बटमलाइन भने निरन्तर रूपमा जारी राखेको छ, जसले गर्दाखेरि संसद सहज तरिकाले सुचारू गर्न भने सकिएको छैन। नेपाली कांग्रेस यानि कि प्रमुख प्रतिपक्षी दलको नाराबाजीको बेस पनि प्रधानमन्त्रीले विश्वासको मत भने लिइसक्नु भएको छ। आज मात्रै राष्ट्रपतिलाई धन्यवाद कार्यक्रममा पनि नाराबाजी नै प्रस्तुत गरेको थियो नेपाली कांग्रेसले। नेपाली कांग्रेसले नाराबाजी गरिरहँदाखेरि प्रधानमन्त्रीले भन्नुभएको थियो नेपाली कांग्रेसले आफ्नो अवस्था स्थिति बिर्सियो, अब नेपाली कांग्रेसले इतिहासमा ठूलो मूल्य चुकाउनु पर्छ भनेर उहाँले चेतावनी समेत दिनुभएको छ। नेपाली कांग्रेसको कुरा के छ भने हामीलाई पेलेर हेपेर संसदमा जबरजस्त प्रधानमन्त्रीले हतार हतार गरी विश्वासको मत लिनुभयो र हामीलाई लगाइएका गृहमन्त्रीबाट जुन आरोप छ त्यो आरोप पुष्टि गर्नको लागि पनि नेपाली कांग्रेसले पत्रकार सम्मेलन गरेर चेतावनी दिएको छ। यो घम्सा घम्सी त हामीले हेरौँ, तर संसद अवरुद्ध भइरहँदाखेरि आउने बजेट प्रभावित हुने, बजेटलाई असर गर्ने भने पक्कै पनि देखिन्छ। जिम्मेवार पार्टी हो नेपाली कांग्रेस, तर किन पनि यो तमसा देखाइरहेको छ? यिनी र यस्तै विषयमा रहेर आज हामी बहस गर्नेछौँ र बहसको लागि हामीले बोलाएका छौँ नेपाली कांग्रेसका केन्द्रीय सदस्य, उहाँ प्रथम मेयर पनि हुनुहुन्छ, मदन कृष्ण श्रेष्ठज्यूलाई आजको सन्दर्भमा हामीले बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ, नमस्कार सबैमा।
अब सुरुमा तपाईँहरू एकातिर नाराबाजी गर्दै हुनुहुन्थ्यो, जेठ 7 गतेको म तपाईँलाई सम्झाउँदैछु। नेपाली कांग्रेस नाराबाजी गर्दैछ, नाराबाजीका बेसमा उठेर सत्तापक्षीय प्रधानमन्त्रीले विश्वासको मत लिनुभयो। अब यसलाई कसरी ब्रिफिङ गर्नुहुन्छ र विशेष गरी नेपाली कांग्रेसले कसरी बताउँछ?
खास त के छ भने हरेक प्रधानमन्त्रीले विश्वासको मत लिँदाखेरि प्रतिपक्षका नेताहरूलाई चाहिँ बोल्न दिन्थ्यो र आफ्नो प्रस्ताव पनि राख्नुहुन्थ्यो प्रधानमन्त्रीले, र त्यसपछि चाहिँ सबै प्रतिपक्षका पार्टीहरूलाई केही समय बोल्नु दिनुहुन्थ्यो। अहिलेको जुन विश्वासको मतले 7 गते हिजो प्रधानमन्त्रीले कसैले बोल्नु दिएन, सभामुखले चाहिँ कसैले बोल्नु भएन। वास्तवमा यो सभामुखले रुलिङ गर्नुपर्ने हो, सभामुखले सबै कुरा मिलाउनु पर्ने हो र सभामुख चाहिँ एउटा तटस्थ बस्नुपर्ने, न्युट्रलमा बस्नुपर्ने र सबैलाई मिलाएर लानुपर्ने सभामुख।
हजुर।
उहाँले चाहिँ के छ भने एउटा पार्टीको कार्यकर्ता जस्तो देखाउनु भयो हिजोको संसदमा। त्यही भएर नेपाली काङ्ग्रेसका निर्वाचित सांसदहरूले, संसदीय दलले र त्यही कारणले चाहिँ के छ भने उठेर चाहिँ त्यसको अवरोध गर्नु खोजेको।
जस्तो कि प्रधानमन्त्रीले म विश्वासको मत लिँदैछु भनेर त उहाँले सूचना टाँस गर्नुभएको थियो, प्रतिपक्षी दल लगायतका सबै दललाई आफूलाई विश्वासको मत दिनको लागि पनि आह्वान गर्नुभएको थियो। जानकारी गराउँदा गराउँदै पनि नेपाली कांग्रेसले संसदलाई बन्धक बनाउन खोजे होइन, त्यो दृश्य त संसदमाथि देखियो नि त। नेपाली कांग्रेसलाई थाहा थियो, त्यसमा पनि 2-4 दिन अगाडिदेखि नै प्रधानमन्त्रीले आह्वान गर्नुभएको थियो म विश्वासको मत लिँदैछु, जसपाले समर्थन फिर्ता लियो, प्रमुख प्रतिपक्षी दलले पहिला पनि मलाई विश्वासको मत दिएको, अब पनि दिन्छ भने उहाँले सबैलाई आफूलाई विश्वासको मत दिनको लागि चाहिँ आह्वान गर्नुभएको थियो नि। तर तपाईँहरूले नटेरेर विश्वासको मत लिने दिने बेलामा पनि त्यो तमासा देखाउनु भयो भन्ने आरोप लगाउनु भएको छ हो।
भने त्यसमा चाहिँ के छ भने दुईवटा कुरा छ। एउटा मैले अघि भने प्रधानमन्त्रीले आफ्नो कुरा राखिसकेपछि विश्वासको मत किन चाहियो भनेर आफ्नो राखिसकेपछि सबै प्रतिपक्षी दलका प्रमुख सचेतकहरूलाई या चाहिँ नेताहरूलाई चाहिँ बोल्नै दिनुपर्ने थियो, बोल्न दिएन।
हजुर।
उहाँले सिधै चाहिँ के छ भने सभामुखले मतदानमा जानुभयो, एक कुरा।
ए।
अर्को चाहिँ के छ भने सुरुदेखि नेपाली काङ्ग्रेसले सहकारी लाखौँ मान्छे सहकारीबाट पीडित भइरहेछ र सहकारीको चाहिँ के छ भने पैसा अपचलन भइरहेछ र भ्रष्टाचार भइरहेछ। त्यसमा नेपाली काङ्ग्रेसले चाहिँ के छ भने सुरुदेखि सांसदहरूले वर्तमान गृहमन्त्री, पूर्व मन्त्री, उपप्रधानमन्त्री स्वयं आफै चाहिँ के छ भने फसिरहेको छ र उहाँले आरोप लगाइरहेछ र प्रमाणहरू पनि देखाइरहेछ र त्यो सुरुदेखि उठाइरहेको चाहिँ कुरा हुँदाहुँदै पनि र प्रधानमन्त्रीले चाहिँ विश्वासको मत एक महिनाभित्र लिन सकिन्थ्यो।
ए।
उहाँले तुरन्तै चाहिँ के छ भने 7 गते नै लिनुपर्ने आवश्यकता किन थियो भन्दाखेरि यस्तो चाहिँ ठुलो कुराहरू, यस्तो चाहिँ यो प्रक्रिया छैन।
30 दिनभित्र लिनुपर्ने एउटा प्रक्रिया छ होइन विश्वासको मत?
विश्वासको मत प्रक्रिया चाहिँ एक महिनाभित्र लिन सकिन्छ प्रधानमन्त्रीले, तर उहाँले तुरन्तै लिनुपर्ने कारण के हो? र त्यत्रो लामो समयदेखि संसद अवरुद्ध भइरहेछ, प्रतिपक्षले कुरा उठाइरहेछ, नेपाली काङ्ग्रेसले मात्र होइन, अरू प्रतिपक्षीहरू पनि बसेर
होइन, 30 दिनभित्रमा जुन दिन लिए पनि हुन्छ भनेर उहाँले लिनुभयो होला नि त। 30 दिन नै पुर्याउनु पर्छ भन्ने छैन होला नि त। 30 दिनभित्रमा जुन दिन अनुकूल मिल्छ त्यो दिन प्रधानमन्त्रीले माहौल मिलाउनु भयो।
त्यो त भित्र लिन सकिन्छ। तर के छ भने नेपाली काङ्ग्रेस मात्र होइन, प्रतिपक्षका अधिकांशले चाहिँ प्रतिपक्षीहरूले चाहिँ रवि लामिछानेको सन्दर्भमा छानबिन हुनु पर्यो, त्यसको लागि चाहिँ संसदीय समिति गठन गर्नु पर्यो भनेर चाहिँ के छ भने कुरा उठाइरहेको छ। र वास्तवमा उपप्रधानमन्त्री गृहमन्त्री जस्तो पदमा बसेर उहाँको विषयमा छानबिन गर्न सकिँदैन, न पुलिसले गर्न सक्छ न अरू निकायले गर्न सक्छ, मात्रै चाहिँ संसदीय समितिले मात्र गर्न सकिन्छ।
ठिक छ, गृहमन्त्रीको विषयमा पछि आउला, तर प्रधानमन्त्रीले विश्वासको मत लिइसकेपछि तपाईँहरूले सभामुखको भूमिकाप्रति पनि प्रश्न उठाउनु भएको छ। उहाँ चाहिँ एउटा सार्वजनिक व्यक्ति भन्दा पनि, सभामुख भन्दा पनि पार्टीको एउटा कार्यकर्ता जस्तो भएर निष्पक्ष भूमिका निभाउनु भएन भन्नुभएको छ। तर सभामुखले कानुनमा टेकेर, प्रक्रियामा टेकेर, विधि विधानमा टेकेर किटानै गरेर उहाँले त्यो विश्वासको मत दिलाउनु भएको हो नि त।
अनि यस्तो छ विधि विधान
त्यसरी संसद उहाँले सुचारू गर्नुभयो, उहाँको भूमिका हो संसद खुलाउनु पर्छ, सभामुखले कसरी हुन्छ मिलाउने हो, त्यो मिलाउनुको लागि उहाँले कानुनमा टेकेको छु भन्नुभएको छ नि त। फेरि त्यो देखिया पनि छ नि दृश्यमा।
होइन, सबै कुरा नियम कानुन मात्र होइन, नियम कानुन छँदैछ, विधि विधान छँदैछ, तर के छ भने प्रक्रिया पनि छ नि।
हो।
त्यो प्रक्रिया भनेको के, सभामुखले चाहिँ के छ भने प्रधानमन्त्रीले विश्वास लिनुपर्ने कारण के हो भनेर आफूले प्रस्तुत गरिसकेपछि र प्रतिपक्षका अधिकांश नेताहरूलाई होइन, प्रत्येक प्रतिपक्षका पार्टीका नेताहरूलाई सांसदहरूलाई बोल्न दिइसकेपछि मात्र विश्वास लिने गर्थ्यो पहिला। र वास्तवमा चाहिँ के छ भने मैले किन आरोप लगाएँ भन्दाखेरि विगतका सभामुखहरूले गरेका गतिविधि प्रक्रियाहरू र प्रयासहरू निष्पक्ष रूपमा गरेका, जस्तै योभन्दा पहिला अहिले स्वर्गीय होइन सभामुख सुभाष नेम्वाङ भयो, दमननाथ ढुङ्गाना भयो, उहाँले के भन्नुभयो दमननाथ ढुङ्गाना भने यो संसद भनेको प्रतिपक्षको हो।
सुभाष नेम्वाङ। हजुर।
वास्तवमा संसदमा प्रतिपक्षलाई सबैलाई कुरा राखिसकेपछि ठिक छ, बहुमत छ, उहाँहरूले चाहिँ विश्वासको मत केही समयपछि लिन सकिन्छ नि, तुरन्तै सिधै चाहिँ किन विश्वासको मतमा जानु पर्यो र प्रतिपक्षलाई कुरै राख्न, प्रतिपक्षले माग्दै थियो हामीले केही बोल्न दिनुहोस् भनेर मागिरहे, माग्दा माग्दै तयार, हजुर
तयार थियो नेपाली काङ्ग्रेस बोल्नलाई? तयार थियो नेपाली काङ्ग्रेस जेठ 7 गते बोल्नलाई विश्वासको मत लिँदै गर्दाखेरि?
तयार छ नि, त्यही कुराहरू राख्न, केही कुरा राख्नलाई चाहिँ तयार भएर माग्यो भने माग्दा माग्दै पनि के छ भने प्रतिपक्षीहरूले
दादागिरी देखायो त्यसो भए सरकारले?
माग्दा माग्दै चाहिँ के छ भने नदिकन सिधै चाहिँ मतमा गएको हुनाले
तपाईँहरूलाई पेलेको हो त्यसो भए सभामुखले?
एकदम नि त्यो चाहिँ के भने सभामुखले चाहिँ आफ्नो चाहिँ के छ भने अलि चाहिँ पार्टीको कार्यकर्ता जस्तो देखाएको, स्वतः सबैले थाहा छ एनालाइसिस यो विगतका सभामुखहरू र अहिले गरेको सभामुखको विषयमा एनालाइसिस गरेर हेऱ्यो भने नेपाली जनताले त्यो मूल्याङ्कन गर्छन्
त्यही त नेपाली काङ्ग्रेसले पत्रकार सम्मेलन गरेरै यस्तो यस्तो भयो संसदमा, यो प्रकारको भूमिका सभामुखले देखाउनु भयो, प्रधानमन्त्रीले पनि तपाईँलाई ठाडो चुनौती दिनु भएको छ।
एकदम। त्यो चाहिँ
इतिहासमा तपाईँहरूले मूल्य चुकाउनु पर्छ अरे हो नेपाली काङ्ग्रेस त यति तपाईँलाई ठुलो मूल्य चुकाउनु पर्छ अरे अब तपाईँहरूले आगामी दिनमा।
होइन चुकाउनु त होइन, मूल त अब कसले चुकाउनु पर्छ हुन त अब चाहिँ के छ भने प्रधानमन्त्रीज्यू कुन स्तरबाट आएको कुन कहाँबाट आएको भनेको सबैलाई थाहा छ होइन। उहाँले चाहिँ 5000 हत्याको जिम्मा लिन्छु भनेछ, उहाँ चाहिँ के भने त्यो बाट आएको हुनाले उहाँले अब आफूले बोल्न नहुने कुराहरू राख्नु पर्यो। वास्तव प्रधानमन्त्री जस्तोले चाहिँ त्यसरी चाहिँ बोल्नु राम्रो छ लाग्दैन जस्तो मलाई लाग्छ।
हजुर, तपाईँहरूलाई त थर्काउनु भयो नि त रोस्ट्रमबाटै बोलेर।
होइन त्यो अब चाहिँ के छ भने उहाँले त्यो मात्र होइन, लाठीले हिर्काएर म चाहिँ भनेर पनि राख्नुभएछ।
नेपाली काङ्ग्रेस थर्कमान भएको छ कि छैन? चुनौती दिनुभयो।
प्रधानमन्त्री जसले चाहिँ बोल्नु मिल्छ कि मिल्दैन त्यो उहाँले विचार गर्ने कुरा हो।
कसरी लिएको छ प्रधानमन्त्रीले चुनौती दिने? चुनौती भयो अब नेपाली काङ्ग्रेसलाई, यो चाहिँ मैले एकदमै हेक्का राखेको छु, म छोड्दिनँ भन्ने खालको जुन उहाँले प्रस्तुत गर्नुभयो नि, अभिव्यक्ति दिनुभएको छ नि, नेपाली काङ्ग्रेस सामान्य रूपमा ल्याएको छ कि अथवा यसको जवाफ, यसको रफाफ दिनुपर्छ, चुनौती के हो भन्ने खालको सोच्या छ के हो?
त्यही भएर चाहिँ के छ भने आज पनि त्यही संसदमा उहाँको भनाइ उहाँको अनुसार नै त्यो वास्तवमा चाहिँ के छ भने सांसदहरूले त्यही किसिमबाट गतिविधि एउटा जिम्मेवार नेताले देशको प्रधानमन्त्रीले र गृहमन्त्री जसले त्यस्तो कुराहरू राख्नु चाहिँ के छ भने एउटा आधार नभइकन, एउटा चाहिँ के छ भने प्रमाण नभइकन जथाभावी बोल्नु हुँदैन। र त्यसरी चाहिँ प्रधानमन्त्री जसले चाहिँ के छ भने सबैको मन जित्ने चाहिँ नेता हो, सबैको नेता हो नि प्रधानमन्त्री भनेको सबै जनताको नेता हो, सबै संसदको नेता हो होइन।
हजुर।
उहाँले सबैको मन जित्ने किसिमको कोसिस गर्नुपर्छ। कोसिस भएन भने
तर पहिले तपाईँहरूले विश्वासको मत दिनुभएको थियो, यसभन्दा अगाडि अस्ति मात्रै जेठ 1 गते नीति तथा कार्यक्रम पनि तपाईँहरूले राम्रो तरिकाले पास गर्न दिनुभयो। तर विश्वासको मत दिनलाई लिनलाई किन यस्तो अवरोध गरेको नेपाली काङ्ग्रेसले?
होइन। पहिलो विश्वास त के छ भने हामीले प्रधानमन्त्री, मैले अघि भने प्रधानमन्त्री सबैको हुन्, एउटा प्रधानमन्त्री भइसकेपछि सबैको हुनुपर्छ, सबैको होस् भनेर नेपाली काङ्ग्रेसको सांसदहरूले पहिला चाहिँ विश्वासको मत दियो।
हजुर।
उहाँले त्यही किसिमबाट नगरेको हुनाले जुन सुरुदेखि संसद अवरोध भइरहेछ र संसद अवरोध चाहिँ खुल्ने प्रधानमन्त्रीको पनि दायित्व हो, सभामुखको पनि दायित्व हो। त्यो चाहिँ के छ भने त्यतातिर नलागिकन चाहिँ उहाँले चाहिँ सिधै विश्वासको मत लिनेतिर जानुभयो र अरूलाई बोल्न दिएन कि समन्वय के भने बोल्न दिनुपर्छ नि।
के काङ्ग्रेससँग छलफल? ए, तपाईँहरूलाई बोल्न दिएन।
अब हामीलाई मात्र होइन, अरू प्रतिपक्षी कसैलाई पनि दिएन।
तपाईँहरूले पनि त धेरै समय गृहमन्त्रीज्यूलाई बोल्न दिनु भएन नि त। लोकतन्त्रको अभ्यास भन्छ, लोकतन्त्रको वकालत गर्ने नेपाली काङ्ग्रेसले हामी चाहिँ लोकतन्त्रको धेरै मान मर्यादा गर्छौँ भन्ने काङ्ग्रेसले गृहमन्त्रीलाई करिब करिब 2 महिनापछि बोल्न दिए होइन। तपाईँहरूले पनि त लोकतन्त्रलाई त धज्जी उडाउनु पनि त किले उडाउनु भयो?
होइन, हामीले त मागिरहेछौँ नि उहाँलाई। यो चाहिँ के छ भने तपाईँको हो होइन चाहिँ के छ भने एउटा संसदीय समिति, अरू समितिले गर्न सकिँदैन।
तर बल्ल बल्ल बोल्न दिनुभयो तपाईँहरूले।
त्यो उहाँको निकाय गृहमन्त्री जस्तो उपप्रधानमन्त्री जस्तोलाई तल्लो निकायले चाहिँ के छ भने उहाँले छानबिन गर्न सकिन्छ? त्यत्रो आरोप लिएछ। उहाँले के भन्नुभयो भने मलाई एउटा प्रमाण मात्र पेस गर्नुहोस्, म चाहिँ राजनीति नै छोड्छु भन्नुभएछ। प्रमाण त आइरहेछ, हिजो कान्तिपुरमा पनि आएछ, उहाँले सिग्नेचर गरिरहेको कुरा आएछ।
आज कान्तिपुरको मालिकलाई पक्राउ पुर्जी जारी गरिसक्यो।
होइन, त्यही होला सायद चाहिँ उहाँले चाहिँ के भने कान्तिपुरले अलिकति चाहिँ उहाँको चाहिँ प्रमाणहरू बाहिर ल्याइरहेछ होइन। गगनजीले पत्रकार सम्मेलन गरेर पनि सबै प्रमाणहरू राखिरहेछ भन्दाखेरि त्यो प्रमाणको कि त खनन गर्नु पऱ्यो उहाँले, कमसेकम त्यो चाहिँ हो होइन चाहिँ के छ भने छानबिन गर्नु त दिनु पऱ्यो नि। त्यो संसदीय समिति उहाँले चाहिँ के छ भने ढाका कुमार श्रेष्ठलाई 72 घन्टाभित्र कारवाही गर्नु होइन, र आफूलाई पर्दाखेरि चाहिँ कमसेकम उहाँले हिम्मत गर्नु पऱ्यो, उहाँले चाहिँ मेरो विषयमा पनि छानबिन गर्नुहोस् भनेर।
होइन, उहाँले हिम्मत देखाउनु भएको छ त।
खोइ
समिति बन्छ, म समिति बनाउन तयार छु, तर त्यो सँगसँगै नेपाली काङ्ग्रेसका धेरै सांसदहरू मन्त्रीहरू बनेकाको पनि नाम उहाँले मुछ्नु भएको छ काण्डहरूमा। उहाँले खुलेरै भन्नुभएको छ संसदबाट, तपाईँले पनि सुन्नुभयो होला।
ठिक छ, सबैको अनुसन्धान गर्नुहोस् न।
त्यसको पनि छानबिन बन्न सक्छ अरू।
हामीले नेपाली काङ्ग्रेसले उहाँले अस्ति चाहिँ जति कुराहरू उठाउनु भयो, जस जसलाई आरोप लाउनु भयो, नेपाली काङ्ग्रेसले संसदीय दलले निर्णय गरेको छ, त्यो तपाईँले अनुसन्धान गर्नुहोस्, छ भने कारवाही गर्नुहोस्।
हो, ए
आज हाम्रो सहमहामन्त्रीले पनि, बद्री पाण्डेले पनि बोल्नुभयो, तपाईँले जे प्रमाण यदि त्यो छ भने कुनै पनि नेपाली काङ्ग्रेसभित्रका नेतालाई त्यस्तो छ भने जोसुकै होस् त्यसलाई चाहिँ तिमीले गल हेटाएर निकाल्नुहोस्, त्यसमा पछाडि हामी छौँ भनेर भने हामी पनि छौँ।
हो, ए कारवाही गर्छ।
त्यसरी चाहिँ के छ भने कुनै पनि त्यस्तो छ भने गर्नुहोस् न,
नेपाली काङ्ग्रेसले उहाँलाई प्रधानमन्त्रीको अफर राखेको थियो, प्रधानमन्त्रीको अफर अस्वीकार गरेपछि बदला लियो होइन त।
हामी साथ। त नभए चाहिँ के छ भने उसले
त्यहाँ रिस पोखेको भन्नुभयो गृहमन्त्रीज्यूले है, रोस्टमबाटै बोलेर उहाँले भन्नुभएको छ, मलाई काङ्ग्रेसले प्रधानमन्त्रीको अफर राखेको, प्रस्ताव आएको, तर मैले अस्वीकार गरेँ, ठाडो रूपमा अस्वीकार गरेँ। त्यो रिसले चकनाचुर भयो नेपाली काङ्ग्रेसको सपना, अनि मलाई म माथि खनियो, मलाई हतियार बनायो, मलाई पेल्यो, म माथि यसरी लाग्या हो भनिरहनु भएको छ गृहमन्त्रीज्यूले।
होइन, उहाँले त्यस बेला चाहिँ के छ भने प्रमाणहरू बाहिर आएको थिएन, सहकारीको केही कुरा उठिरहेको थियो, त्यो अनुसन्धानमै छन्, पछि अनुसन्धानपछि पेस भयो, उहाँ पनि मुछेको पनि कुरा आएछ होइन, त्यसपछि नै कुरो उठ्यो भने बार त्यस बेला चाहिँ के छ त्यस बेला चाहिँ के छ भने उहाँले
हजुर, यो विषयमा त अब महाधिवक्ता कार्यालयले क्लिन चिट दियो, आइजिपी साहबले पनि क्लिन चिट दिइसक्नु भएको छ होइन।
प्रधानमन्त्री उहाँले अफर गर्यो गरेन त्यो कुरा जसले गर्यो उहाँले मात्र थाहा छ, हामी त्यो उहाँहरूले मात्र।
सभापतिज्यूले भन्नु होला होइन।
तर के छ भने उहाँलाई त्यो त्यस बेला चाहिँ के छ भने किन पछि गर्यो भने उहाँको धेरै प्रमाणहरू पछि आयो।
ए
के नेपाली काङ्ग्रेसका त्यत्रा पूर्व प्रधानमन्त्री, मन्त्री, उपप्रधानमन्त्री जस्तो त्यत्रो विज्ञहरू छन्, त्यत्रो नेताहरू छन्, कि त्यसै उहाँले आरोप लगायो हो?
हजुर,
प्रमाण नभई त्यसै आरोप लाउँछ? त्यत्रो चाहिँ संसद चाहिँ के छ भने चल्न दिने त्यसै हो भन्दाखेरि कमसेकम एउटा छानबिन हिम्मत गर्नु पर्यो गृहमन्त्रीले, मेरो विषयमा छानबिन गर्नुहोस् भनेर।
होइन, छानबिन समिति बन्यो भने अनि छानबिन समिति बन्ने बित्तिकै पैसा फिर्ता हुन्छ, पैसा फिर्ता हुन्छ।
बरु गोकुल बास्कोटा त्यस बेला आरोप लाउनु
छानबिन समिति बन्ने बित्तिकै ती मकै बेच्नेहरूका, चटपटे बेचेर पैसा जम्मा गर्नेहरूका त्यो पैसा फिर्ता हुन्छ, ग्यारेन्टी छ।
धेरै सम्भावना छ। त्यो चाहिँ के छ भने त्यो छानबिन समिति धेरै कुरा आउँछ, किनभने संसदीय समितिले मात्र चाहिँ प्रधानमन्त्री, मन्त्री, उपप्रधानमन्त्री, गृहमन्त्रीको छानबिन गर्न सक्छ, अरू निकायले त्यस तल निकायले गर्न सकिन्छ?
ए
ऊभन्दा चाहिँ के छ भने उसको अन्तर्गतको निकायले प्रहरीले उहाँले सोध्नेसम्म हिम्मत गर्न सक्दैन।
त छानबिन समिति बनाउन
तर चाहिँ के भने संसदीय समितिको माग गर्नुको कारण के भने संसदीय समितिले सबैले चाहिँ सबै पार्टी हुन्छ, फेरि नेपाली काङ्ग्रेसले मात्र होइन, त्यसमा सबै पार्टीका सांसदहरू हुन्छ, प्रतिनिधित्व हुन्छ।
हजुर
त्यो समिति भनेको सबै पार्टीको बसेर गर्ने हो, त्यो मात्र नेपाली काङ्ग्रेसले मात्र सोध्ने भने होइन।
हजुर
संसदीय समिति त के भने बढी त सत्तापक्षकै छन्, सत्तापक्षकै बढी राख्छ होला, सत्तापक्षकै नेतृत्वमा बन्छ होला होइन। त्यो बनेर हेर्नुहोस् न, त्यसबाट चाहिँ के छ भने उहाँले क्लिन चिट छैन भने क्लिन चिट लिनुहोस्, त्यो हिम्मत गर्नु पऱ्यो नि।
जस्तो छानबिन समिति छानबिन
उहाँले राजनीतिसम्म छोड्छु भनेर भन्ने प्रमाण पेस गर्नु भने प्रमाणहरू बाहिर आइसक्यो, अब के गर्नुहुन्छ उहाँले?
हजुर तपाईँहरूलाई पनि छोड्नको लागि उहाँले त चेतावनी दिनुभएको छ।
एकदम हामी त तयार छौँ नि।
यदि तपाईँहरूको प्रमाण मैले उहाँले त भन्नुभएको छ नि के के काण्ड भनेर त उहाँले प्रश्न बोल्नु भएको छ।
भने त्यसरी उहाँले अफवाह चाहिँ के छ भने संसदमा विग्रह ल्याउने, अफवाह फैलाउने छैन। मेरो विचारमा चाहिँ एउटा सत्ता पक्षको व्यक्तिले अनुसन्धान गर्ने हो, धेरै बोल्ने हो, कारवाही गर्ने हो भने त्यस्तो कसैलाई छ भने होइन। सत्तापक्षले त्यो त विपक्षीले आरोप लगाउने हो, सत्तापक्षले भनेको कार्यान्वयन गर्ने हो। कार्यान्वयन गर्नलाई चाहिँ के अनुसन्धान गर्ने, अनुसन्धान गर्नुहोस् न।
हजुर
कोही हाम्रो नेता र कोही छ भने त्यो जसले गल्ती गर्छ, कमी कमजोर गरेछ भने त्यो त एक दिन आज नआए पनि भोलि आउँछ, पर्सि आउँछ, एक दिन त आउँछ त्यो कुरा। कसैले त्यही भयो, त्यही भएर होइन बोलेर मात्र हुन्छ, गृहमन्त्रीले बोल्ने हो, अनुसन्धान गराउनुहोस् न।
आइरहेछ त, गृहमन्त्रीजीले बोल्नुभयो त।
उहाँले अनुसन्धान गराउन सकिन्छ नि, उहाँ त सत्तामा छन्, गृहमन्त्री छन्, उपप्रधानमन्त्री छन्, उहाँले गर्नु सक्नुहुन्छ नि।
हजुर
उहाँले चाहिँ के छ अफवाह फैल्ने किसिमबाट बोल्ने हो र
तपाईँ त घाँटी अगाडि बन्दुक लिएर बस्नु भएको छ, गृहमन्त्री अगाडि बोल्नै दिनुहुन्न, अनि कसरी काम गर्ने त उहाँले?
होइन, बोल्न त हिजो दियो नि। उहाँले संसदीय समिति गठन गर्ने भनेर हामीले सुरुदेखि भनिरहेछौँ, जबसम्म संसदीय समिति बन्दैन तबसम्म चाहिँ संसद चल्न दिँदैन भनेर होइन। तर हिजो अस्ति एउटा के भयो भने होइन, अस्ति एउटा के भने संसदीय समिति बनाउँछु भनेर एउटा कार्यदल गठन गर्यो।
अब समिति बनाउनु तयार हुन्छ, कार्य आदेशमा रोकिया छ कुरा।
कार्यदलमा चाहिँ के छ भने त्यहाँ सत्तापक्षले चाहिँ रवि लामिछानेको नाम राख्ने मिल्दैन भन्नुभयो। सुरुदेखि उहाँ नाम आएर चाहिँ उहाँको प्रमाणहरू आएर चाहिँ के छ भने यस्ता यस्ता प्रमाणहरू आइसकेछ, त्यो आएर चाहिँ उहाँको नाममा संसद अवरोध भइरहेछ भन्दाखेरि उहाँले छानबिन नगर्ने भनेर चाहिँ उहाँलाई गर्न पाउने भनेर भन्न पाइन्छ भन्दाखेरि त्यो रवि लामिछाने लगायत सबै जति पनि चाहिँ लाखौँ बचतकर्ताहरूको त्यो बचत चाहिँ के छ भने फिर्ता गराउनुको लागि रवि लामिछाने लगायत जो कोही छन् त्यो सबैलाई छानबिन गर्नुपर्छ भन्ने नेपाली काङ्ग्रेसको माग हो।
छानबिन समिति बनेन भने हो, अब छानबिन समिति बनाउनको लागि त सत्तापक्ष तयारै छैन, कार्य त सहमति त पुग्यो, कार्य आदेशमा फेरि कसको नाम राख्ने भन्ने कुरामा त विवाद छ नि त फेरि।
त्यही हो। त्यसमा चाहिँ के छ भने अब तयार छैन भने चाहिँ के छ भने त्यसको दोष अवरोध त सत्तापक्षले लिनुपर्छ।
ए बनेन भने आज पनि तपाईँले संसद अवरुद्ध गर्नुभयो होइन, नाराबाजीका बीच राष्ट्रपतिलाई धन्यवाद दियो, भोलि पनि अवरोध हुने हो, सधैँ अवरोध हुने हो।
जुन संसदमा त्यो त निर्णय गरिसकेको छ, नेपाली काङ्ग्रेस संसदीय दलले निर्णय गरिसकेको छ, जबसम्म चाहिँ संसदीय समिति गठन हुँदैन तबसम्म चाहिँ के छ भने हामी संसद चलाउन दिँदैन भनेर निर्णय नै गरिसकेको छ।
नेपाली काङ्ग्रेस एउटा जिम्मेवार पार्टीले यो प्रकारको कुरा गर्न मिल्छ?
बरु नेपाली काङ्ग्रेसको छ
जिम्मेवार पार्टी होइन, संसद खुलाउनु पर्दैन काङ्ग्रेसले?
भने संसद खुलाउनु त के भने सत्तापक्षको हो नि, सभामुख हो नि, बढी दायित्व हो त्यो।
ए तपाईँहरू चाहिँ अवरोध खडा गरिरहने,
किन त्यो चाहिँ के छ भने संसदीय समिति बनाएर के हुन्छ र भने यहाँ सुन्नुहोस् न, सत्तापक्षले एउटा डर के छ भने संसदीय समिति गठन गर्न आसार रवि लामिछानेले छोडिदियो भने चाहिँ के भने सत्ता सरकार ढल्छ भनेर डराइरहेछ।
रवैया देखाउने, शक्ति प्रदर्शन गर्ने त नेपाली काङ्ग्रेसले, तमासा देखाइरहने त। हजुर तपाईँहरूको भित्री रहस्य त त्यही हो नि।
वास्तवमा हो त्यो, हाम्रो त्यो रहस्य होइन, हाम्रो रहस्य त्यो होइन।
तपाईँहरूको काङ्ग्रेसले रवि लामिछानेलाई हतियार बनाइछ, सरकार ढल्छ नि त।
के छ भने त्यहाँ चाहिँ के छ भने हाम्रो चाहिँ सरकार ढलाउने हाम्रो रहस्य होइन। के छ भने उहाँको प्रमाण यथेष्ट आइसकेको छ, त्यो प्रमाणमा उहाँले चाहिँ के छ भने क्लिन चिट लिनुहोस् हामीले भन्छु होइन। उहाँले राजनीति छोड्छु भने राजनीति छोड्नु परेन, उहाँले राजनीति छोड्ने हिम्मत गरेको मान्छेले संसदीय समिति मात्र बनाएर हिम्मत गर्नुहोस् न। के नेपाली काङ्ग्रेस त्यसै उठायो, प्रमाण नभए त्यसै उठायो भन्दा यथेष्ट प्रमाणहरू आएर चाहिँ के छ भने नेपाली काङ्ग्रेसले सांसदहरूले त्यो कुरा उठाउनु त्यो छैन।
सत्ता छोडेको धङधङ्ती तपाईँहरूको मेट्या छैन, त्यो भोगको लागि तपाईँहरू लड्नु भएको छैन, सत्तामा पुग्नको लागि छैन।
नेपाली काङ्ग्रेस पटक पटक सत्तामा भयो, नेपाली काङ्ग्रेसको सत्ताको लोभ छैन। किनभने हामी चाहिँ चारै उहाँहरूले मिलाएर चलाउनुहोस्, पुरै सरकार चलाउनुहोस्, हामी नेपाली काङ्ग्रेस हामी चाहिँ के भने प्रतिपक्षमा पुरा बसेर हामी तयार भयो,
ए उहाँलाई 3 वर्षको लागि छोडिदिनु भयो त्यसो भए।
उहाँहरू मिलेर बस्छ, एकदम हामी चाहिँ तयार छौँ। हामी प्रतिपक्षमा बसेर, किनभने नेपाली काङ्ग्रेस पटक पटक सत्तामा बसिसकेको छ। हामी पटक पटक चाहिँ नेपालको आन्दोलन, ठुल्ठुला आन्दोलनहरू, चाहे राणा शासनको हटाउनलाई 7 सालको आन्दोलन होस्, 46 आन्दोलन होस्, 62-63 होस्,
होइन, जति वर्ष पनि आखिर नेपाली काङ्ग्रेसले के गर्यो भन्ने प्रश्न आउँछ होइन, फेरि पनि सत्तामा जाने नि खेल हो यो त, के खेल त?
संसदको खेल त त्यही चलखेल त्यही देखिया त छ नि होइन?
होइन, त्यो चाहिँ के छ भने
दुवै पक्षको, मैले तपाईँलाई मात्रै दोष लगाएँ होइन, संसदमा अहिले जुन चलखेल भइरहेछ सत्ता टिकाउनु रणनीति मात्रै हो।
अब यसमा चाहिँ होइन समस्या त छ,
सत्ता पक्षलाई कसरी यो सरकार जोगाउने भन्ने एउटा ऊ छ, चिन्ता छ। तपाईँहरू चाहिँ कसरी यसलाई ढाल्ने र अर्को खेल खेल्ने भन्नेमा त्यही त होइन, त्यही त देखियो नि।
ढाल्ने होइन। जसले चाहिँ के छ भने आफूले चाहिँ के छ भने जुन कारवाही गर्छु म कसैलाई बाँकी राख्दैन भनेर भन्ने व्यक्तिले आफू सबभन्दा पहिले तयार हुनु परेन।
ए
आफू तयार नभए अरूलाई चाहिँ कारवाही गर्न सकिन्छ
अब तपाईँहरूले संसदीय छानबिन समिति बनेन भने संसद अवरुद्ध गरिरहँदा भन्नुभएको छ नि, बजेट आउँदैछ, त्यसलाई त असर गर्छ नि त। बजेट के होला त्यसो भए? बजेट फेरि त्यसमा लथालिङ्ग होला नि त, त्यसमा बिचमा पुर्याउनु पर्दैन काङ्ग्रेसले?
भने यसमा चाहिँ के छ भने राज्यमा सबभन्दा चाहिँ के छ भने दायित्व भनेको राज्यको हो, सत्ता चलाउनेको हो होइन।
हजुर
त्यसमा प्रतिपक्ष पनि भूमिका हुन्छ, त्यसमा नहुने होइन।
हजुर।
तर के छ भने त्यसमा सभामुखको भयो, प्रधानमन्त्रीको हो। अब नेपाली काङ्ग्रेसले या चाहिँ प्रतिपक्षले त अरू माग गरे भने कमसेकम संसदीय समिति बनाएर एउटा छानबिन गरोस्। त्यो छानबिनबाट होइन भने क्लिन चिट लिनुहोस्, नत्र त क्लिन चिट नलिएसम्म त उहाँ त आरोपित भइरहन्छ होइन।
क्लिन चिट पाइसक्नुभयो त, आइजिपी साहेबले दिइसक्नुभयो, महाधिवक्ता कार्यालयले दिइसक्नुभयो, तपाईँलाई थाहा छैन?
त्यो कुरा उठेपछि होइन त्यो
गृहमन्त्रीज्यूले त क्लिन चिट पाइसक्नुभयो त।
होइन कसरी पाउँ त्यो अध्ययन नगर्ने अनुसार होइन, किन उहाँको नाम चाहिँ प्रस्ताव गरे होइन, नगरपालिकामा कुरा भएछ,
म माथि उजुरी परेको छैन, म माथि कसैले आरोप लागेको छैन, केही भएको छैन भनेर उहाँले त त्यो रोस्टरमा त्यसरी मजाले बोलिदिनु भएको छ त।
प्रधानमन्त्रीले बोल्ने कुरा हो,
प्रधानमन्त्री होइन, गृहमन्त्रीले अस्ति पनि बोल्नु भएको छ, मैले क्लिन चिट पाइसकेँ, महाधिवक्ताले दिइसक्यो, आइजिपीबाट भइसक्यो।
यो गृहमन्त्रीले कसरी त्यो त के छ भने छानबिन गर्ने चाहिँ के छ भने महान्यायाधिवक्ता पनि होइन, होइन कि त अदालत हो होइन, अदालतले क्लिन चिट लिनु पऱ्यो कि त्यो संसदीय समिति लिनु पऱ्यो, लास्टमा त अदालत हो नि, हो होइन भनेर छुट्याउने निर्णय भनेको संसदीय व्यवस्थामा त के छ भने
हजुर। तपाईँहरूसँग प्रमाण छ?
हजुर
तपाईँहरूसँग प्रमाण छ, यथेष्ट प्रमाण छ?
प्रमाणहरू चाहिँ हाम्रो गगन थापाले पनि पत्रकार सम्मेलन गरेर पेस गरेको छ, हिजो पनि होइन त्यो ठिक छ,
यही समाचार आएको भरमा, कान्तिपुरले लेखेको भरमा उहाँले भनिसक्नु भएको छ, यस्ता समाचार त धेरै नेताको विषयमा आइसक्यो, दुई चार नेताको नाम लिएर भन्नुभएको छ। आजभन्दा यति यति सालमा पत्र पत्रिकामा समाचारमा हेडलाइन बनेर आए, यसलाई कतिको पत्याउने, कतिको सत्यता मान्ने?
त्यो हिजो पनि कान्तिपुरमा आएछ, त्यो चाहिँ के छ होइन ठिक छ होइन।
त्यसोको आधारमा मलाई आरोप लाउन मिल्छ? कारवाही भयो ती नेताहरूलाई भने उहाँले प्रश्न गरेर पाइयो नि त, प्रश्न गर्नुभएको छ।
त्यो त हरेक आरोप आएकोमा, हरेक लागेकोमा चाहिँ हरेक प्रमाणहरू बाहिर आएकोमा त्यो चाहिँ के छ भने छानबिन गरेर त्यसमा निष्कर्ष गर्नुपर्छ, हो वा होइन भने निष्कर्ष गर्नुपर्छ। हरेकको कुनै पनि व्यक्ति होस् या संस्था होस्, कसैको त्यो आउनासाथ चाहिँ के छ भने सम्बन्धित निकायले छानबिन गरेर त्यसलाई चाहिँ निष्कर्ष निकाल्नुपर्छ। अनि जनता चाहिँ के छ भने नत्र जनता भ्रममा पर्छ।
होइन, उहाँले पनि काङ्ग्रेसलाई के प्रश्न गर्नुभएको छ, आजभन्दा धेरै साल अगाडि केही नेताहरूको त्यस्तै भ्रष्टाचार गरेको, पैसा खाएको, विभिन्न नाममा ठगी गरेको भन्ने समाचार आयो, अब मेरो पनि आयो, अब उहाँहरूलाई चाहिँ केही कारवाही नहुने अनि मलाई चाहिँ हुने भनेर उहाँले प्रश्न गर्नुभएको छ त।
होइन गृहमन्त्री छ नि, उहाँ त गृहमन्त्री छ, उपप्रधानमन्त्री छ भने छानबिन होइन समाचार आएकै भर होइन, त्यो प्रमाणहरू समेत आइरहेछ नि त्यो त्यसमा त्यही भएर हजुर
समाचार आएकै भरमा चाहिँ कुद्ने होइन नि भन्नुभएको छ। ए प्रमाणहरू आएको छ, उजुरी परेको छ, उजुरी परेको छ, उहाँको गृहमन्त्रीमाथि उजुरी परेको छ।
होइन उजुरीको त प्रमाणहरू आइरहेछ नि, छानबिन गराउनुहोस् भनेर भनेको छ नि, त्यो हो होइन। त्यत्रो आवाज उठेछ, त्यत्रो पत्र पत्रिका लेखिरहेछ, त्यत्रो चाहिँ के छ भने प्रमाणहरू बाहिर आएछ, त्यस्तो प्रमाणहरू बाहिर आएछ, त्यो हो होइन क्लिन चिट, त्यो क्लिन होइन क्लिन चिट लिनुको लागि नै वास्तवमा उसको लागि नै हिट हो नि, त्यो नलिएसम्म उसले आरोप लगाइरहन्छ।
प्रमाण भएर तपाईँहरू बोल्नु भएको छ होइन त?
आफैले चाहिँ त्यो समिति गठन गरेर वास्तवमा चाहिँ त्यसलाई क्लिन चिट लिन सक्नुपर्छ, होइन भने नत्र किन डराइरहनु भयो उहाँ?
नेपाली काङ्ग्रेसको पछिल्लो समय प्रतिस्पर्धी चाहिँ रवि लामिछाने देखियो, रासोपा देखियो होइन त?
होइन व्यक्तिसँग हामी होइन उहाँको चाहिँ के छ भने उहाँले बढी चाहिँ के भने सत्तापक्षमा भएको हुनाले अरू उसको बढी उहाँ पदमा बसेको हुनाले त्यो स्वाभाविक हो।
तपाईँहरू धेरै हजुर
पदमा नबसेको भन्दा पदमा बसेको एउटा गृहमन्त्री पनि हो, त्यस कारणले चाहिँ उहाँ होइन भनेको हुनाले चाहिँ के भने उहाँ हो भनेर उभिएर हो होइन त एउटा निष्कर्ष निकाल्नु पऱ्यो।
तर तपाईँहरू यसरी संसद अवरुद्ध गर्दा एउटै विषयमा यसरी लागिरहँदा अरू विषय त ओझेलमा पऱ्यो नि, टिआरसीका विधेयक लगायतका गिरिबन्धुका विषय छन्, अरू विषयहरू त ओझेलमा पर्ने भयो नि त। महत्त्वपूर्ण विषयवस्तुहरू बजेट पास गर्नुपर्ने छ, बजेट ल्याउनु पर्ने छ, नीति तथा कार्यक्रम पास गर्नुपर्ने छ, यी यस्ता विषयवस्तु त धक्का पुग्ने भयो नि त।
त्यही हो भने त्यो समिति बनाएर अगाडि बढेर सबै कुराहरू होइन त्यसलाई चाहिँ के भने सत्तापक्षले सभामुखले यो वास्तवमा चाहिँ के छ भने यहाँ विभिन्न विग्रहहरू भइरहेको के भने सत्तापक्षले जहिले पनि प्रतिपक्षलाई सबैलाई समेटेर लान सक्नु, अनि देश विकास गर्नलाई पनि सहिलो हुन्छ, काम गर्नलाई पनि सहिलो हुन्छ र कामहरू अगाडि बढ्यो गर्न सक्यो भने सबभन्दा बढी फाइदा सत्तापक्षले लिन्छ होइन।
हजुर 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 हजुर
त्यो वास्तवमा त्यो किसिमबाट भूमिकाहरू सत्तापक्षले खेल्नुपर्छ, चाहे जुनसुकै सत्तामा होस्।
जसकै सरकारमा होस्, अहिले प्रचण्ड होला, अरू बेला अरू थियो होला, भोलि अर्को होला, तर जसकैले पनि त्यो किसिमबाट
तपाईहरुलाई सत्ता तोडेको, फोडेको, छोडेको, धोका दिएको बदला लिन चाहन्छ हैन नेपाली कांग्रेस?
त्यस्तो छैन, त्यस्तो छैन। हामीलाई त्यस्तो त हामी पटक पटक नेपाली काङ्ग्रेस
यति धेरै आक्रोशित, यति शालीन नेपाली कांग्रेस, यति परिपक्व इमान्दार प्रतिपक्ष पनि हो या होइन भन्ने ठाउँमा थियो हिजोका दिनमा नेपाली कांग्रेस हैन। तर यति धेरै आक्रोशित, यति धेरै उदण्ड, यति धेरै उत्ताउलो, यति धेरै आक्रोशन किन आयो नेपाली एकाएक रूपमा?
हामीले त अहिलेसम्म माग गरिरहेछौँ होइन।
पछिल्लो समय नेपाली कांग्रेस यति धेरै आक्रोशित बनेको छ नि,
हामीले कुर्सी भाँचेका छैनौँ, हामी कुर्सी भाँचेका छैनौँ, मेचले हिर्काएका छैनौँ, हामीले आवाज उठायौँ होइन।
धकेला धकेले, ठेला ठेल, मठेल मठेल, औँलो ठुला यस्तो उस्तो भन्ने त भयो नि।
त्यो त के छ भने त्यो त त्यो जिम्मेवार नेताहरूको कुराले गर्दाखेरि होइन,
अमर्यादित हुँदै गएको छ है नेपाली कांग्रेस पछिल्लो समय।
ठिक छ। त्यसमा चाहिँ के छ भने हामी अमर्यादित छैनौँ, हामी अमर्यादित किसिमबाट लाग्दैनौँ, मर्यादित किसिममै राखेको हो।
शालीन नेपाली कांग्रेस, परिपक्व नेपाली कांग्रेस, अनुशासित नेपाली कांग्रेस पछिल्लो समय। हजुर।
कहिले कहिले के भने सत्तापक्षले आफ्नै किसिमबाट गर्दाखेरि त्यो कहिले कहिले चाहिँ के छ भने त्यो हुन गएको, सत्तापक्ष अलि उग्र हुन थाल्यो भने
जवाफमा मात्र उत्रिया हो त्यसो भए, अमर्यादित भएको छैन त्यसो भए, अमर्यादित भएको छैन नेपाली कांग्रेस, उदण्ड भएको छैन, अपशब्द बोल्ने यो प्रकारको आरोप लागेछ काङ्ग्रेसलाई।
त्यस्तै भयो। हजुर होइन, अमर्यादित किसिमबाट लागेको छ, त्यो त के आवाजहरू राखेको छ होइन। त्यो त के अलिकति चाहिँ त्यो स्वाभाविक हो, आक्रोशमा चाहिँ के भने सत्तापक्षमा चाहिँ अलिअलि चाहिँ नभए भएछन्। तर चाहिँ के छ भने त्यो सत्ता हामीले प्रतिपक्षले चाहिँ चाहेको होइन, सत्तापक्ष चाहिँ के संयमित हुनुपर्छ। सत्तापक्ष संयमित भयो भने
काङ्ग्रेसले निकास दिनु पर्दैन, यही भाँडभैलो गरेर बस्ने हो नेपाली कांग्रेस।
नेपाली काङ्ग्रेसले आवाज उठाइरहेछ नि।
पुरानो पार्टी संसदको इतिहासमा हेर्नुहोस् त।
यो संसदीय समिति गठन गरिसकेपछि चाहिँ हामी गर्छौँ भनेर त्यसमा अगाडि भयो। संसदीय समिति गठन गर्छौँ भनेर पनि चाहिँ रवि लामिछानेलाई बोल्न दियो। के भयो र संसदीय समिति गठन गरेर के हुन्छ र भन्नु
ए अब बाटो फुक्यो, छानबिन समिति बन्छ अब
बन्नुपर्छ।
बनेन भने यत्तिकै बस्ने, यत्तिकै रोइलो गर्ने, नाराबाजी गर्ने, संसदमा जाने, नाराबाजी गर्ने, घेराबन्दी गर्ने, यो मात्रै गर्ने, यही तमासा देखाएर बस्ने हो।
अब त त्यो सत्तापक्ष र सभामुखले चाहिँ त्यो त के छ भने सत्तापक्षले हेर्नुपर्छ भने चाहिँ होइन, संसद चलाउने सभामुख होइन,
सत्तापक्षले त पेलेर जान्छु, अब नेपाली काङ्ग्रेसलाई हामी टेर्दैन, नेपाली काङ्ग्रेस त वाहियात रहेछ है, यो के हो यस्तो गरे भनिसके।
होइन पेलेर अब
प्रधानमन्त्री स्वयंले तपाईँहरूलाई त्यति धेरै भन्नुभएको छ त, त्यो त सुन्नु भएको छ नि मभन्दा बढ्ता। कतिको लिएको छ नेपाली काङ्ग्रेसले यो कुरालाई?
होइन। अब त्यो त नेतृत्वले चाहिँ के छ भने जथाभावी बोल्नु हुँदैन। वास्तवमा नेतृत्वले जथाभावी शब्द बोल्दाखेरि त्यसले चाहिँ के छ भने विध्वंस मटाउँछ होइन।
हजुर, अब विध्वंसी हुन्छ त, अब राजनीतिक कोर्स के अब परिवर्तन हुन्छ?
होइन विध्वंस चाहिँ हामी होइन प्रतिपक्षी त्यो चाहँदैन, प्रतिपक्षले चाहिँ के छ भने कहिले पनि चाहँदैन त्यो, सत्तापछि उग्र भएपछि मात्र।
त त्यही हुने देखियो नि त, विध्वंसको सुरुवात भएको,
अब त्यस्तो चाहिँ वास्तवमा हुनु हुँदैन,
एकले अर्कालाई अपमान गर्ने, एक दलले अर्को दललाई चाहिँ उछित्तो काट्ने।
अपमान पनि गर्नु हुँदैन। वास्तवमा मर्यादित रूपमा राखिरहेछ नेपाली काङ्ग्रेसले अहिलेसम्म होइन, मर्यादित रूपमा राख्छौँ नेपाली काङ्ग्रेसले।
हजुर।
अब सत्तापक्षले सत्ता चलाउन चाहना गर्नु भएन, संसद चलाउन सभामुखले चाहना गर्नुभयो भने त्यसमा कसैको के लाग्छ, हुती च्याउले सागर थाम्न सकिन्छ?
तपाईँहरू चाहिँ बल मिचाइ गर्ने, कसले कसलाई जित्छ भनेर देखाइबस्ने।
होइन, त्यसमा हामी छैनौँ, बल मिचाइ गर्ने उसमा छैनौँ।
बौद्धिक नेताहरू हुन्छ नेपाली काङ्ग्रेसभित्र, एउटा बौद्धिकताको पनि त एउटा प्रयोग गरौँ न त, होइन? तागत देखाउने, तमासा देखाउने, शक्ति प्रदर्शन गर्ने भन्दा पनि त्यो संसदलाई मर्यादित बनाउने, संसदको विधि प्रक्रिया हुन्छ, कसरी सुचारू गर्ने, कसरी विकल्पका बाटोहरू के होलान्, सभामुखसँग छलफल गर्ने।
त्यही हो।
सभामुखले पनि भन्नुभएको छ, हामीले पनि देखाएका छौँ, उहाँले पनि प्रतिपक्ष सत्तापक्ष सबै दलसँग प्रमुख सचेतकसँग छलफल गर्नुभएको छ, कसरी निकास दिन सकिन्छ, कसरी संसदलाई खुलाउन सकिन्छ, होइन, कसरी लान सकिन्छ भने उहाँले पनि प्रयास गर्नुभएको छ। अब प्रमुख प्रतिपक्षी दलले पनि आक्रोशमा आवेगमा आउने, मलाई फलानु गृहमन्त्रीले यसो भन्यो, प्रधानमन्त्रीले चुनौती दियो भनेर त्यो कुरालाई एक मानेर लिने भन्दा पनि संसदलाई एकदम बुद्धिमत्ता ढङ्गले कसरी सुचारू गर्ने। संसद त जनताको थलो हो नि त, जनताको विषयवस्तु बन्ने ठाउँ होइन।
होइन, त्यसमा मैले भने नि त्यो वास्तवमा चाहिँ के छ भने संसदलाई उग्र गर्ने, अमर्यादितमा लाग्ने होइन, हाम्रो सिद्धान्तले पनि दिँदैन, व्यवहारले पनि दिँदैन।
हजुर,
नेपाली काङ्ग्रेस जहिले पनि संयमित भएर लगाइरहेछ, चाहे सत्ता पक्षमा होस्, चाहे सत्तामा बस्दाखेरि होस्, सत्ता बाहिर बस्दाखेरि।
त्यही त शालीन नेपाली काङ्ग्रेस
तर के छ भने माग चाहिँ एउटै छ, संसदीय समिति बन्नुपर्छ भन्ने छ।
पटक पटक तपाईँले यो कुरा भन्नुभएको छ है मसँग पनि।
पटक पटक त्यो संसदीय समिति नै भन्नु, एकदम संसदीय समिति नबनिकन नेपाली काङ्ग्रेसले निर्णय नै गरिसकेको छ।
अहिले छ चाहिँ के यो संसदीय समिति संसदीय समिति भनेर सबै नेता, नेपाली काङ्ग्रेसका सबै नेता लाग्नु भएको छ।
हुने यस्तो छ, जो व्यक्तिलाई आरोप लागेको छ नि यसमा जति हुने यस्तो छ
यसमा यो सञ्जीवनी के छ, बुटी छ यसमा? यो आउने बित्तिकै के मुलुकले, संसदले, जनताले काचुली फेर्न सक्छन्? सङ्कट हट्छ?
सिद्धार्थ, यस्तो छ। यसमा चाहिँ के छ भने जो सत्तामा बसेको छ नि अरूलाई त अरू उसको निकायले अनुसन्धान गर्न सक्छ, कारवाही गर्न सक्छ।
हजुर,
उसलाई चाहिँ के छ भने जो उपप्रधानमन्त्री छ, जो गृहमन्त्री छ, उसको तलको निकायले कारवाही गर्न सक्छ, उसलाई हिम्मत गर्छ।
ए, तपाईँलाई शङ्का छ?
प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्रीलाई यदि कारवाही गर्ने हो भने उसको प्रमाण त्यस्तो भएको हुनाले उसलाई कारवाही गर्नुको लागि संसदीय समितिले मात्र गर्न सक्छ, संसदीय समितिले मात्र हिम्मत गर्न सक्छ, अरू त्यो तल्लो निकायले गर्न सकिँदैन। त्यही भएर नेपाली काङ्ग्रेस र प्रतिपक्षीहरूले संसदीय समिति बन्नुपर्छ भनेर चाहिँ त्यो संसदीय समितिमा फेरि नेपाली काङ्ग्रेस मात्र बस्ने होइन, संसद रहेका सबै पार्टीका प्रतिनिधिको रूपमा बसेर एउटा समिति बन्छ।
ए, होइन, त्यो प्रक्रिया छ।
त्यो समितिमा चाहिँ अहिले चाहिँ उहाँले विश्वास पनि लिनुभएछ प्रधानमन्त्रीले, भन्दाखेरि बढी सङ्ख्या उहाँहरूको छ। अब त्यो समितिमा पनि के भने सत्तापक्षकै बढी हुन्छ होला, सत्तापक्षकै नेतृत्व हुन्छ होला भन्दाखेरि किन डराउनु भएको
अब तपाईँले भन्न सके खोइ त खुलेर, तपाईँले खुलेर यो कुरा खोइ त राखेको त, यसरी जाउँ, संसदलाई यसरी खुलाउँ, बन्धक नबनाऊ, संसद छानबिन समिति बनाऊ, यसरी काम गरौँ, होइन, यो हिसाबले जाउँ भने छलफल गर्नु भएको छ?
भने हामीले त्यही कुरा राखिरहेछौँ, भनिरहेछ। हामी सुरुदेखि त्यही कुरा भनेछौँ। हामीले एकदम त्यो भेटेर प्रधानमन्त्रीलाई भेटेर पनि भनेका छौँ, सभामुखलाई भेटेर पनि भनिरहेछौँ, ज्ञापन पत्र दिइरहेछौँ। समय समयमा हामी डेलिगेसन गएर सांसदहरू होइन नेताहरू गएर भनिरहेका छौँ। पार्टी सभापतिहरूको कुरा भएको छ, यो संसदीय समिति नबनिकन हुँदैन।
हजुर। अब केही समयको अगाडिको दृश्यलाई हेर्ने हो भने प्रधानमन्त्रीज्यूको अभिव्यक्तिलाई लिने हो, प्रतिक्रिया लिने हो भने यो संसदीय छानबिन समितिमा प्रधानमन्त्रीज्यू अलिकति लचिलो होइन, ग्रिन सिग्नल उहाँले दिनुभएको थियो। तर जब विश्वासको मत लिने बेलामा नेपाली काङ्ग्रेसले जुन व्यवहार देखायो नि, संसदलाई होहल्ला मचाएन, त्यसपछि उहाँ नै रुष्ट हुनुहुन्छ। अब बल्ल झन् चुनौती देखियो नि त, अब त तपाईँहरूको त माहौल बिग्रियो के।
मैले अघि दुईवटा कुरा भने नि दादी, त्यो चाहिँ के छ भने प्रधानमन्त्रीज्यूले उहाँले चाहिँ केही ग्रिन सिग्नल देखाएको, उहाँले समिति गठनमा तयार छु भनेर पनि भन्यो हो। तर के छ भने रवि लामिछानेलाई बोल्न दिइसकेपछि त्यसमा चाहिँ के छ भने त्यो संसदीय समिति गठन गर्छु भनेर वचन दिएर बोल्न दिएको हो। तर चाहिँ के छ भने कार्यदल बन्यो, कार्यदलमा चाहिँ के छ भने रवि लामिछाने चाहिँ उहाँ चाहिँ अनुसन्धान नगरौँ भनेर राख्नुभयो, उहाँलाई छुटाउनु खोज्नुभयो। त्यसपछि नेपाली काङ्ग्रेसले मानेन, सुरुदेखि उहाँकै कुरा उठिरहेछ भन्दाखेरि उहाँ लगायत सबै जसले अपचलन गरेछ, जसले भ्रष्टाचार गरेछ होइन, त्यत्रो लाखौँ जनताको बचतलाई हिनामिना गर्ने सबैलाई कारवाही गर्नुपर्छ, जोसुकै परोस्, त्यहाँ रवि लामिछानेलाई परोस्, जोसुकै परोस् होइन, त्यो चाहिँ सबैलाई।
रकम गगन थापा परुन् कि धनराज गुरुङ परुन् कि रामहरि खतिवडा परुन् कि परुन्, त्यसमा मतलब छैन।
अब जब चाहिँ त्यसबाट एउटा निष्कर्ष निचोड निस्किन्छ त्यसपछि चाहिँ के भने पऱ्यो, त्यसमा चाहिँ एकदम तयार छ नेपाली काङ्ग्रेस, एकदम तयार छ,
नेपाली काङ्ग्रेसलाई तयार छ छानबिनको लागि, प्रमाण लिएर आउन् नेपाली काङ्ग्रेस चाहिँ अनुसन्धानको लागि तयार छ, सांसद तयार छ नेपाली काङ्ग्रेसका, त हिम्मत देखाउन सक्छ।
एकदम तयार छ, एकदम एकदम त्यो नेपाली काङ्ग्रेस सुरुदेखि माग त्यही हो, एकदम त्यसमा चाहिँ नेपाली काङ्ग्रेस तयार छ। त्यसमा जोसुकै व्यक्ति परोस्, अनुसन्धान गरौँ। त्यो त अनुसन्धान हो नि, अनुसन्धान गरेपछि जे आउँछ त्यही किसिमबाट
भनेपछि फ्लड चाहिँ तपाईँहरूलाई गर्नुभयो प्रधानमन्त्रीज्यूले, प्रधानमन्त्रीज्यूबाट तपाईँहरूलाई धोका भयो त्यसो भए विश्वासको मत लिने बेलामा पनि।
होइन। अब त्यही किसिमबाट त्यो कुराहरू अगाडि बढाएर उहाँले विश्वास लिनु भए राम्रो हुन्थ्यो।
अब माहौल सहमत
होइन, विश्वास त उहाँले एक मिनटभित्र जुन बेला पनि लिन सकिन्थ्यो। तर के छ भने यो समस्यालाई, ठुलो समस्यालाई संसद अवरोध भइरहेछ, त्यसलाई चाहिँ के छ भने छोडेर उहाँले विश्वासको मत लिनतिर लाग्नुभयो। उहाँले यो एक मिनटभित्र सबै यो विश्वास, यो सबै समस्या समाधान गरिसकेपछि विश्वास लियो भनेर सायद नेपाली काङ्ग्रेसले पनि मत दिन सक्छ। पहिला पनि दिएको हो हामीले, प्रधानमन्त्री भने सबैको हो र प्रधानमन्त्रीले हामी म सबैको भनेर चाहिँ हो भनेर चाहिँ देखाउन सक्नु पऱ्यो।
हो।
त्यो नेतृत्वले चाहिँ हिम्मत गर्नुपर्छ।
अब के छ माहौल, सहमतिको माहौल बनिरहेछ कि बिग्रिरहेछ त, के छ त नेपाली काङ्ग्रेसको अहिलेको आजको दिनको आजको सन्दर्भमा भन्नुपर्दाखेरि?
होइन अहिले
तपाईँसँग बेलुका 9 बजे म संवाद गरिरहेको छु, के छ आजको दिनसम्म भोलिसम्म सहमति बन्ने, संसद सुचारू हुने त्यो नजिक त्यो माहौल बनेको छ कि छैन? तर 7 गतेलाई फर्केर हेर्ने हो भने विश्वासको मत लिइरहँदाखेरि हेर्ने हो भने त्यो दृश्यले त माहौल बिग्रेको देखाउँछ, सहमतिको माहौल के छ? नेताहरू त जुटेका छन् छलफलमा।
होइन, हामीलाई मलाई त के विश्वास छ भने प्रचण्डजी तुरन्तै चेन्ज हुन सकिन्छ होइन, उहाँ चाहिँ तुरन्तै सत्ता पनि परिवर्तन गर्न सकिन्छ तुरन्तै।
ए तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ उहाँ त्यसो?
उहाँहरू चाहिँ के छ भने तुरन्तै चाहिँ के छ भने उहाँ चाहिँ के छ भने कुरा चाहिँ उहाँले तुरन्तै चाहिँ फेर्न सक्नुहुन्छ।
ए
उहाँ त्यसमा चाहिँ माहिर हुनुहुन्छ, मलाई विश्वास लाग्छ, विश्वास छ यसमा।
उथल पुथल गर्न सक्नुहुन्छ उहाँले?
होइन सत्ताको होइन, कमसेकम यसलाई चाहिँ जहाँ उहाँ आवेगमा बोल्नुभयो होला, उहाँले चाहिँ के छ भने उहाँलाई छेकेको हुनाले उहाँले चाहिँ के छ भने उहाँले विश्वासको मतमा चाहिँ उहाँले नपठाउन लागेको हुनाले उहाँले लाग्यो होला, त्यो जोसमा आवेगमा बोल्नुभयो होला। र उहाँ त्यसपछि घरमा गइसकेपछि उहाँले कुल थिङ्क गरेपछि उहाँले चाहिँ के छ भने मेरो विचारमा चाहिँ फेरि यसलाई मिलाउनुतिर लाग्ला भन्ने मलाई लाग्छ। त्यो घमसा पनि लाग्नु कसैको लागि चाहिँ हित पनि होइन। संसदीय व्यवस्था यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था होइन, यो सबै मिलेर यसलाई चाहिँ के छ भने सफल पार्नुपर्छ। वास्तवमा यो त्यत्रो ऐन बनाउनु पर्नेछ, त्यो विधेयकहरू बनाउनु बाँकी छ, सयौँ विधेयकहरू बनाउनु बाँकी छ, जनता आहित भइसकेको छ, एक आपसमा विवाद झगडाले गर्दाखेरि हुन्छ।
हजुर, हेर्नु त नुनदेखि कानुनसम्मको कुरा छ। दलहरूको रवैया देखेर जनता दुखी छन्।
तर के भने त्यही भएर चाहिँ के छ भने प्रधानमन्त्रीज्यूले, सभामुखज्यूले संसदीय समिति, सत्ता पक्षले चाहिँ संसदीय समिति बनाएर यसलाई सुचारू रूपमा संसदलाई अगाडि बढाएर बजेट छिटोभन्दा छिटो पास गरेर चाहिँ के छ भने यो जनताको इच्छा आकाङ्क्षा अनुसार चाहिँ यसलाई शान्तिपूर्ण तरिकाबाट चाहिँ सत्ता पक्षले अगाडि प्रतिपक्षको सहयोग लिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर,
त्यो सबै फाइदा चाहिँ के भने सत्ता पक्षले नै हुन्छ।
प्रतिपक्ष पनि रचनात्मक सृजनात्मक अलिकति फराकिलो सोच राखेर अगाडि बढ्नु पर्यो नि त।
नेपाली काङ्ग्रेस जहिले पनि फराकिलो सोचका साथ होइन, मैले भने पटक पटक चाहिँ के भने
जनतामा उत्साह भर्ने खालको, सत्ता पक्षलाई सपोर्ट गर्ने खालको त्यो हुलिया दिनु पर्यो नि त प्रतिपक्षले पनि त।
त्यो त दिइरहेको छैन, हामीले पटक पटक भेटेर भनिरहेछौँ,
खालि विरोध मात्रै गर्ने, खालि अवरोध मात्रै गर्ने, खालि भान्ने मात्रै,
विरोध मात्र होइन, हामीले त्यो एउटै कुरा छ, संसदीय समिति चाहिँ के छ भने गठन गर्नुहोस्, त्यसमा चाहिँ हामी साथ दिन सहयोग गर्न सबै तयार छौँ।
भाँजो हाल्ने मात्रै काम गरिरहेछ। यो गतिले यो मतिले त केही पनि हुँदैन नि त। मुलुक त अस्थिरतातिर गइरहेछ नि त। हेर्नुहोस् त, राजनीतिक अस्थिरता, गन्जागोल, भद्रगोल, यो प्रकारको राजनीतिले केही होला त भन्नुहोस् त? होला, तपाईँहरूलाई रमाइलो लाग्यो होला, हामीले बाजी मार्यो, हामीले जित्यौँ भने होला।
सुधा तपाईँले नै भन्नुहोस् न, यो चाहिँ के छ भने यो सत्तापक्षले हेर्ने कि सभामुखले हेर्ने कि देशको नेतृत्व गर्ने प्रधानमन्त्रीले हेर्ने? त्यसमा हामी तयार छौँ नि, यसलाई सहमतिबाट लगाउँ, सहयोगबाट लगाउँ, संसदीय समिति गठन गरौँ, संसदलाई सुचारू रूपमा चलाउँ भनेर नेपाली काङ्ग्रेसले सुरुदेखि भनिरहेछ।
तर बटमलाइन चाहिँ के अरे ऊ नै हो, समिति बन्नै पर्छ नेपाली काङ्ग्रेस।
त्यो समिति बन्नै पर्छ, किनभने गृहमन्त्रीलाई त्यो लागेको, प्रधानमन्त्रीलाई लागेको कुरा अरू समितिले गर्न सकिँदैन होइन।
समिति बनेपछि नेपाली काङ्ग्रेस त्यति धेरै खुसी हुन्छ है।
त्यो चाहिँ के छ भने उसलाई गर्न सक्ने, छानबिन गर्न सक्ने, हिम्मत गर्ने त्यो चाहिँ संसदीय समिति नै।
ठुलो विजय प्राप्त गर्छ है नेपाली काङ्ग्रेसले।
त्यो संसदीय समितिमा नेपाली काङ्ग्रेस मात्र बस्नु होइन, त्यसमा सबै पार्टीको प्रतिनिधि हुन्छ, त्यसमा बढी अझ सत्तापक्षकै हुन्छ होला। किन डराउनु भएको, किन हिम्मत नगर्नु भएको?
यो समिति बनेपछि नेपाली काङ्ग्रेसले पाउँछ के?
केही छ
जनताले के पाउँछन्?
होइन, पाउँछ, निष्कर्ष निस्किन्छ, एउटा छानबिन हुन्छ होइन, छानबिनपछि एउटा निष्कर्ष निस्किन्छ।
किन यति धेरै एकोरो जिद्दी भएको नेपाली काङ्ग्रेस?
यो कुरो होइन, यो कुरो होइन, यो धेरै कुरा
एउटा भेडो जस्तो के पुरै एकोरो लागेछ लागेछ लागेछ, दायाँ बायाँ केही देख्दैन।
होइन। त्यो चाहिँ छैन, मैले केही गरेको छैन।
योभन्दा पनि महत्त्वपूर्ण कुराहरू धेरै छन्, मुद्दाहरू।
सुन्नुहोस् न सुधाजी, हिजो मात्र मैले कान्तिपुरमा उहाँले चाहिँ के छ भने कान्तिपुरमा चाहिँ अडिट गरेको रिपोर्ट होइन, लगभग चाहिँ के 28 होइन आफ्नै छ, त्यो एउटा चाहिँ छ नि प्रमाण हो नि, उहाँले साइन होइन भन्नु पऱ्यो।
कान्तिपुरको न्युज त कति पत्याउने कति नपत्याउने त्यो त आफ्नो ठाउँमा छ के। कान्तिपुरलाई पनि हजुर
उहाँले एउटा अडिट रिपोर्टमा साइन गरेर उहाँले चाहिँ के छ भने सम्बन्धित निकायमा पेस गरेको एउटा प्रमाण आएछ होइन। त्यो होइन, त्यो छानबिन त्यो त
होइन, मिडिया भनेको निष्पक्ष हुनुपर्छ, सत्य हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ।
त्यो त्यही भएर त्यसको लागि चाहिँ होइन, त्यसको लागि चाहिँ के हो होइन त एउटा चाहिँ निकायले गर्छ।
मिडियाले व्यक्तिलाई खेदो खन्न पनि पाइँदैन।
त्यही भएर कुनैले आरोप लगाएको हो होइन भनेर हेर्ने निकाय के छ भने त्यो चाहिँ के कि त अदालत कि चाहिँ के छ भने
हामीले जनतालाई सही सूचना दिनुपर्छ, सत्य तथ्य जानकारी गराउनुपर्छ के जनतालाई।
ती सत्य जानकारी गराउनु
काङ्ग्रेसको पक्षमा नि बोल्ने होइन, रवि लामिछानेको पक्षमा नि बोल्ने होइन, एमालेको पक्षमा नि बोल्ने होइन, सत्य तथ्य के हो त्यो कुरा चाहिँ हामीले जनतालाई जानकारी गराउनु पर्यो, निष्पक्ष भएर बोल्नुपर्छ।
भयो। नेपाली काङ्ग्रेसमा त्यही मागिरहेछ। नेपाली काङ्ग्रेसका कोही जुन चाहिँ रवि लामिछानेले आरोप लगाएको पनि हामीले चाहिँ के छ भने हाम्रा नेताहरू कोही छ भने पनि छानबिन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, त्यो पनि त्यही भनिरहेछ हामीले।
प्रश्न उठाइसक्नुभयो गृहमन्त्रीले, कोही छ भन्न भन्नुहोस् न, धेरै नेताको नाम आइसक्यो,
त्यो कुरा मात्र उठायो हो, कुरा मात्र भ्रम फैलाउने किसिमबाट होइन, त्यो सत्य तथ्य निकाल्नुपर्छ।
कुरा त उठ्यो नि त। हिजो गृहमन्त्रीमाथि पनि त्यसै गरी कुरा उठ्या हो
त्यसको लागि गरौँ न, हामीले पनि त्यही भनिरहेछौँ। हाम्रै नेताहरू छ भने पनि सबै रवि लामिछाने लगाएर सबै रवि लामिछानेले लगाएको आरोपलाई पनि अनुसन्धान गरौँ न, हिम्मत छ भने हिम्मत गर्नु पऱ्यो नि गृहमन्त्रीले, प्रधानमन्त्रीले गर्नु पऱ्यो। त्यो किन आरोप त लायो, अब चाहिँ के छ भने
कि नेपाली काङ्ग्रेस बेपत्ता डराइरहेछ भन्छन्, धेरै काण्ड छ नेपाली काङ्ग्रेसभित्र, धेरै भ्रष्टाचार गर्ने नेताहरू छ भन्छन्।
होइन छ भने चाहिँ गरौँ न, त्यो चाहिँ के हो हामीले नेपाली काङ्ग्रेसले भनिरहेछौँ नि, हामीले छैन गरेकै छैन भनेर पनि भनेको छैनौँ होइन। त्यस्तो छ भने अनुसन्धान गरौँ, सबैलाई चाहिँ के छ भने कसैलाई बाँकी नराखौँ, जो कोहीलाई पनि बाँकी नराखौँ, छानबिन गर्न सकिन्छ नि।
नक्कली भुटानी शरणार्थीदेखि लिएर धेरै काण्ड त बाहिर आइसकेका छन् नि, नेपाली नेताहरूको धेरै मुखिया छ नि।
गृहमन्त्री सत्ता पक्षमा बसेको छ होइन, कुरा बाहिर आइरहेछ।
होइन, सबै दलका नेताहरू पछिल्लो समय फाइल खोल्ने क्रममा, भ्रष्टाचारको फाइल खोल्ने क्रममा यो पार्टी त्यो पार्टी होइन, एमालेका नेताहरूको पनि नाम आएको छ, कङ्ग्रेसका नेताहरूको, माओवादीका नेताहरू, रासोपाको नेता, त्यो बार्गेनिङ गरेको सांसदको मन्त्री बन्नको लागि 2 करोड कुरादेखि लिएर धेरै कुराहरू त आएका छन् नेताहरूको।
त्यही भएर टी स्टेट बन्नुको हाम्रो गृहमन्त्रीले कुरा उठाउनु भएन, होइन? यो चाहिँ के छ भने सबैलाई जोसुकै भए पनि
हजुर
म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यको हिसाबले, म प्रथम मध्यपुर छिमेकीको मेयरको हिसाबले, मैले पार्टीको मात्र होइन, म एउटा स्वतन्त्र व्यक्ति भएर पनि सोद्धाखेरि कसैलाई बाँकी राख्नु हुँदैन।
हजुर, एउटा नागरिक, जिम्मेवार नागरिक भएर
यो जबसम्म यो छानबिन गरेर सबैलाई तह लाउँदैन, जोसुकै होस्, त्यसमा जुनसुकै पार्टीको होस्, जुनसुकै निकायको होस्, त्यो अनुसन्धान गरेर एउटा निष्कर्ष निकालेर निचोड निकालेर त्यसलाई कारबाही अगाडि बढाएन भने जनता भ्रम भइरहेछ, भ्रमित छन् जनता, त्यो भ्रमितलाई निकालिदिनुपर्छ।
अनि छानबिन गर्ने व्यक्तिलाई तपाईँहरूले घाँटी समात्नु भएको छ। अनि गृहमन्त्रीज्यूलाई छानबिन गर्न दिनुहोस् न त स्वतन्त्र भएर। किन गृहमन्त्रीज्यूलाई चाहिँ पुरै आजै गृहमन्त्रीलाई भुक्या छ, भोलि गृहमन्त्रीलाई भुक्या छ, एकदमै त्यसो गर्ने मिल्छ त?
होइन, आफै आरोपी छ भने त्यसले गर्न सकिन्छ? आफै आरोपी छ, आफूभित्र छानबिन नगरेर अरूलाई छानबिन गर्न सकिन्छ?
ए सक्नुहुन्न छानबिन गर्ने गृहमन्त्रीज्यूले?
राम्रो हो संसदीय व्यवस्थामा, बोर्डले व्यवस्थामा
गृहमन्त्रीज्यूले निष्पक्ष रूपमा छानबिन गर्न सक्नुहुन्न?
सकिन। आफै आरोपी छ भने कसरी गर्न सकिन्छ?
आफू होस् अरू होस् जोसुकैलाई छानबिन गर्न सक्नुहुन्न?
आफूलाई चाहिँ आरोप लगाइरहेछ, यथेष्ट बाहिर प्रमाण आइरहेछ भन्दाखेरि आफूलाई छानबिन नगराइकन
मुलुकको गृहमन्त्री हो कि होइन?
हो नि एकदम।
सम्मानीय पदमा हुनुहुन्छ नि गृहमन्त्रीज्यू त।
त्यही भएर चाहिँ के छ भने सम्मानित पर्नुपर्छ,
उहाँको पदको पनि त हामीले ख्याल गर्नु पर्यो नि त, उहाँलाई पनि त स्वतन्त्र भएर काम गर्न दिनु पर्यो नि त।
स्वतन्त्र भएर काम गर भने नि
उहाँले काम गर्छु, म भ्रष्टाचारको फाइल खोल्छु, म दोषी छु भने पनि प्रमाण ल्याउनुहोस्, हो भने म राजीनामा दिन्छु, उहाँले त बोल्नु भएको छ त यत्रो मिडियामा, संसदबाट बोल्नु भएको छ त।
त्यही हो भने यस्तो आइरहेछन् त्यो सबै कुराहरू उहाँले के छ भने भनेर मात्र हुँदैन।
तपाईँहरूले यति धेरै उहाँलाई त
अब उहाँले चाहिँ के गर्नु पऱ्यो भने,
एउटा मान्छेलाई त्यति धेरै घाँटी न्याकेपछि बोल्न सक्छ?
अब उहाँले के भन्नु पऱ्यो भने म मेरो विषयमा छानबिन गर्नुहोस्।
बोल्न दिनुहोस् पऱ्यो नि त। गल्ती गरेको छ भने त उहाँले भन्नुभएको छ म दोषी छु, मैले गल्ती गरेको छु भने यथेष्ट प्रमाण छ भने ढिलो चाँडो म राजीनामा दिन तयार छु, राजनीति छोड्न तयार छु, तर मलाई यति धेरै नन्याक्नुहोस् भन्नुभएको छ नि त।
होइन, पहिला मन्त्रीहरू दुईजना,
एउटा मुलुकको गृहमन्त्री हो, उहाँ पनि मान्छे हो, मान्छेबाट गल्ती होला, भुलचुक भयो होला, मैले उहाँको सपोर्ट गरेँ होइन, तर पनि यस्ता गल्ती गर्ने धेरै मान्छे छन्, तर उहाँले भन्नुभएको छ
यो वास्तवमा चाहिँ के छ भने अहिले धेरै कुराहरू जनताहरू भ्रमित छन्। त्यो भ्रमलाई निराकरण गर्नुको लागि त्यो उहाँको लागि नै फाइदा छैन भने उहाँको लागि नै फाइदा हुन्छ।
मलाई उभिन दिनुहोस् भन्नुभएको छ।
छानबिन गरिसकेपछि उहाँ चाहिँ क्लिन चिट लिनुभयो भने चाहिँ क्लियर भयो, न त अहिले त भ्रमित छ नि, ए रवि लामिछाने यस्तै मान्छे रहेछ भनेर आइरहेछ, हो होइन? आएको छैन, व्यापक छैन अहिले,
होइन, सहकारीका विषयमा 73 लाख जनताको पैसा छ।
होइन? सबै कुरा तथ्य जनतालाई चाहिँ प्रष्ट कुरा राखिदिनुपर्छ। र के हो भनेर चाहिँ के भने सबै अनुसन्धान गरेर चाहिँ के छानबिन गरेर त्यसमा चाहिँ के छ भने राखिदियो भने यदि रवि लामिछाने स्वच्छ हो कि भ्रष्ट हो कि ठगी हो कि ठग हो कि के हो भनेर प्रश्न हुन्छ नि।
यति धेरै इगो छ है गृहमन्त्रीमाथि तपाईँहरूको, व्यक्तिलाई लगाइ गरिरहनु भएको छ तपाईँले, व्यवहार त प्रत्यक्ष छ नि।
होइन, व्यक्तिप्रति होइन, होइन व्यक्ति त्यो होइन, उहाँको कुरा उठे के भने म केही गरेको छैन, मैले साइन गरेको छैन, मेरो कहीँ पनि गरेको छैन भनेर भनिरहेछ नि, उहाँले गलत बोलिरहेछ भनेर लागिरहेछ नेपाली काङ्ग्रेसलाई।
ए
किन प्रमाणहरू यस्तै छन्। त्यसै नेपाली काङ्ग्रेसलाई त्यत्रो नेताहरू त्यसै लागेछ, त्यसै लाग्यो हो,
भने सहकारीमा छिटो फाटो नेपाली काङ्ग्रेसले गराइ छोड्छ होइन? त्यसो भए छिटो फाटो गरेर छोड्छ नेपाली काङ्ग्रेसले?
छिनोफानो गर्नै पर्छ भने, किनभने यो भएन भने यस्ता भ्रमहरू हरेक कुरामा भ्रम हुन्छ, कसैलाई कारवाही गर्न सक्दैन, कसैलाई चाहिँ छानबिन गर्न।
ए
त्यही भएर चाहिँ के भने जति कुरा आउँछ त्यो कुरा छानबिन गरेर निष्कर्ष निकालेर एउटा चाहिँ प्रष्ट कुरा जनतामा जानुपर्छ
सहकारीहरू बदनामी भइरहेका छन्, यो कुरा पनि तपाईँले भनिदिनु पर्यो है।
भइरहेछ, त्यो पनि हुन्छ। भन्दाखेरि केही सहकारी आम सहकारी बदनाम भइरहेछ नि, होइन?
अनि सहकारी पीडित फेरि सहकारीसँग धेरै मान्छे जोडिएका छन्।
सबै सहकारी त छैन नि, सबै सरकार खराब छैन नि, केही सीमित सहकारी मात्र खराब हो नि।
हो।
त्यत्रो सहकारी छन्, लाखौँ सरकारी छन्, लाखौँ जनताको चाहिँ पैसा फसिरहेछ भन्दाखेरि यसलाई पुरा रवि लामिछाने लगायत सबैलाई छानबिन गरेर एउटा निष्कर्ष निकाल्यो भने स्वच्छ राम्रो काम गरिरहेको सहकारीहरूको त्यो मन चाहिँ थारो गर्ने चाहिँ एउटा चाहिँ के छ वातावरण बन्छ, नत्र सबैलाई आरोप लागेको छ, सबैलाई चिन्ता छ।
अब जाँदा जाँदै अब जाँदा जाँदै निष्कर्षमा नेपाली काङ्ग्रेसले निकासको पाटो चाहिँ अब निकाल्छ नि होइन, विकल्पमा जान्छ नि नेपाली काङ्ग्रेस।
त्यही हो। अब चाहिँ के छ भने त्यो त प्रतिपक्षले भन्दा चाहिँ के छ भने यो निकास चाहिँ सत्तापक्षले निकाल्नु।
ए सत्तापक्ष बढी जिम्मेवार छ।
जुनसुकै सत्तामा बसेको भए पनि नेपाली काङ्ग्रेस सत्तामा छ भने नेपाली काङ्ग्रेसले त्यो दायित्व लिनु
संसद खुलाउनको लागि चाहिँ सत्तापक्षको हातमा छ त्यसो भए।
एकदम सत्तापक्ष सभामुखको ठुलो हात छ संसद चलाउनु।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद छ सुताजी, जुन आज चाहिँ के छ भने मेरो कुरा राख्ने जुन मौका दिनुभयो, माउन्टेन टिभी सब परिवारलाई र सुताजीलाई सबैलाई धन्यवाद दिँदै।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेपाली कांग्रेसका नेता हुनुहुन्थ्यो मदन कृष्ण श्रेष्ठ। यति बेला नेपालको इतिहासमा संसद अवरुद्ध भएको छ। संसद अवरुद्ध अब खुल्छ या खुल्दैन, आगामी बजेटलाई कस्तो असर पर्ला र नेपाली कांग्रेसले संसद खुलाउनको लागि जुन सहमतिका कुराहरू गरिरहेको छ, समितिका कुराहरू उठाइरहेको छ, यसमा चाहिँ अब वातावरण बनेको छ कि छैन भनेर यिनै सन्दर्भमा रहेर हामीले बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।
नमस्ते।